मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ।
यो डायलग चाहिँ जाओस् कि।
अरे अरे मोटु यार, जल्दी सोचो, समोसा खाओ, चुरो जाओ।
हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् डाक्टर साहब, तपाईँ राम्रोसँग हेर्नुहोस्, फोक्सोमा पानी नजमेर अर्को केही जम्या हुन सक्छ।
हो भनौँ भने त गाउँको मुखिया, नभनौँ भने त कुखुरा सोकिया। ल हेर्नुहोस् है उखान।
मैले उहाँहरूलाई विरोध गर्नु भनेर भने पनि छैन। किन विरोध गर्नु यार? गरिराख्नु भएको छ कम्युनिस्ट सरकारले, आज गरेको छ। गगन थापा बुरुक बुरुक उफ्रिएको छन्, गगन थापाले म नउफ्रिनु भने मैले कम्युनिस्ट सरकार होइन, यो कमाउनिस्ट सरकार हो भनेर। ए बाबा हो त जनताले बुझ्नु पऱ्यो नि।
के हावा कुरा हो यार, तपाईँ क्यारिकेचर भए मात्रै यार, क्यारिकेचर मात्रै गरेर पुग्छ। उहाँलाई पनि गरेर पठाउनुहोस्, उता अरूलाई पनि गरेर पठाउनुहोस्।
ए नुवाकोटको सम्पूर्ण राजनीतिको हिसाबले हेर्ने हो भने चाहिँ नि तपाईँको के हुन्छ भन्दाखेरि
ए विकासको प्रक्रिया देख्नु भएकै छ छैन। काठमाडौँमा विकासको पुरै खानी छ छैन, अरू जिल्लामा पुग्दै पुगेको छैन।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर स्वर्गीय मदन भण्डारीले भन्नुभएको छ। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। उहाँले भन्नुभएको छ कि कम्युनिस्ट एउटा शक्ति हो, राजा अर्को शक्ति हो। त्यसकारण चाहिँ राजा र कम्युनिस्टका बिचमा निकै ठुलो भिन्नता छ भनेर उहाँले भन्नुभएको थियो। तर अहिले आएर हेर्ने हो भने
ओ लाठी, ए लाठी, कसले भने तिमीलाई म छोडेर गएँ भनेर? म अझैसम्म जिउँदैछु बुझ्यौ।
छब्ब छब्ब नाचिदेऊ साधु, यसपालि त झै पार्ने झै पार्ने।
दर्शकहरूलाई त मैले के भन्ने हो र, भन्ने जति सबै तपाईँले भन्नुभयो। अब बोल्ने बेलामा बिच बिचमा झ्याप झ्याप बत्ती पनि गयो, माथि प्लेन पनि आयो, अलिअलि डिस्टर्ब पनि भयो होला।
प्रश्न कहाँनिर हो भने तपाईँहरूले यतिन्जेल हेरिदिनु भयो, तपाईँहरूले हेरिदिएकोमा के भनेको थियो भाइले भनेको बिर्सेँ, तर पनि म यो भन्न चाहन्छु, लाइक कमेन्ट र सेयर गरे गर्नुहोस्, नगरे पनि गर्नुहोस्। धन्यवाद।
प्रश्न कहाँनिर गयो भने सम्पूर्णले युट्युब च्यानलबाट हामीलाई हेर्नुभयो, साथ दिनुभयो, भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्ने मेरो भनाइ हो।
आ गए मेरे मौत के तमाशा देखने, अब मुझे लटका देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर ये मेरा भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी ये नाम अर्धांगी भुजली एक दिन इसी देश का मौत का तमाशा इसी खामोशी से देखेगी।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र रातो पर्दा टिभी, दुईटा मिडियासँग आज म छु र आज हामीसँग इन्टरभ्यूको लागि हुनुहुन्छ दुईजना व्यक्तिहरू। एकजना चाहिँ सुबोध गौतम, तपाईँले चिन्नुभएको अनुहार, पछिल्लो समय भद्रगोलमा एकदमै भन्ने क्यारेक्टरमा एकदमै बढी चल्नु भएको, त्यसै गरी क्यारिकेचर उहाँको आफ्नै ठाउँमा छ, निकै अहिले सफल भइराख्नु भएको छ। त्यसै गरी अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ नयाँ प्रतिभा दाङबाट आउनु भएको छ, उहाँ पनि अहिले क्यारिकेचरमा बिस्तारै अगाडि बढिराख्नु भएको छ। दुवैजनालाई हामीले एकसाथ आज हाम्रो रातो पर्दा टिभी र दर्पण मिडियामा उपस्थित गराएका छौँ। दुवैसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। तपाईँ दुवैजनालाई स्वागत छ हाम्रो दुइटै मिडियामा।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
म चाहिँ आरामै छु, अब भाइलाई के छ?
म पनि आरामै छु, दाइलाई भेटिरहेको छु, खुसी लागिरहेको छ एकदमै।
आज दुईजनाको हामीले जुरायौँ होइन, किनभने उहाँ पनि दाङबाट आउनुभएको 3-4 दिन भयो अरे। तपाईँसँग भेट्न एकदमै इच्छा राख्नु भएको, विशेष गरी तपाईँ के भन्नुहुन्छ?
उहाँले त इच्छा पहिलेदेखि राख्नु भएको रहेछ र भोलि नै जाने हो, आज नभेटी हुँदैन, मिल्दै मिल्दैन भनेर चाहिँ फेरि प्रेमजीले रातो पर्दाबाट चाहिँ उहाँले फेरि यो जुराउनु भएको हो।
अहिले भनौँ प्रत्यक्ष भेट्नुभयो होइन, किनभने तपाईँले देखिरहेको उहाँलाई होइन, देखिरहेको विभिन्न देखिरहेको, अहिले कस्तो लागिरहेको छ?
एकदमै ह्याप्पी पनि भइरहेको छु होइन, ह्याप्पी सँगसँगै अलिकति फियर पनि, डर पनि लागिरहेको छ, दुईवटा मिसिरहेको छ कि अहिले त्यो।
अब सुबोधजी भनौँ न, अब तपाईँ क्यारिकेचरमा एकदमै अब्बल पछिल्लो समय हामीले हेर्दै गएर दर्शकहरू माया पनि त्यतिकै पाइरहनु भएको छ। पछिल्लो समय नयाँ प्रतिभाहरू बिस्तारै आउँदै पनि हुनुहुन्छ, त्यसमा एक मध्ये उहाँ पनि हुनुहुन्छ होइन। उहाँको हेर्नु भएको छ कि छैन, कति जानकारी कति लिनु भएको छ?
मैले त्यति जानकारी लिएको छैन, लिन पाएको छैन र हेरेको छैन मैले भाइको प्रतिभा कला त्यो खालको प्रस्तुति मैले हेर्न मौका पाएको छैन।
हजुर, भनेपछि हामी थोरै एउटा क्यारिकेचरबाट स्टार्ट गरौँ नि त है, अब है त्यही गरौँ नि त।
कसो गरिदिउँ त्यसो उसो गरौँ न त होइन, भोक लाग्यो र शिवहरीको पहिला हास्य कलाकारतर्फ जाऊँ। उहाँ चाहिँ नेताको चाहिँ एकदम खतरा गर्नुहुन्छ, नेताको अलि डर लागिरहेको छ कि नेताको, त्योभन्दा हास्य कलाकार गरौँ होइन। अब हास्य कलाकारको भोक लाग्यो र शिवहरी भोक लाग्योले
या म कस्तो भोक लाग्यो भाइ, बिहानदेखि केही खाएको छैन, केही खानेकुरा छैन
गर्छ होइन। अनि त्यसै गरी फेरि मुखमा हान्नुहोस् त,
पुक्क मुख हान्नुहोस् त, झन् बिहानै गएर यसलाई फेरि बिहेमा गएर अलिक धेरै खाएर आएछ भनेर होइन, भोकै मुन्टो छ नि त मुला।
यति छ।
यो एउटा सानो नमुना कस्तो लाग्यो तपाईँलाई चाहिँ?
भोक लाग्यो चाहिँ 70 ओभर मिले जस्तो लाग्यो।
हजुर
अनि अर्को चाहिँ शिवहरी पौडेल सरको चाहिँ
हजुर हजुर
उहाँको पनि मिलेको छ, 60% मिलेको छ।
हजुर। अब एउटा नमुना हजुरको पनि जाओस् न, किन तपाईँलाई पनि हेर्न मन लागेको लाइभ होइन, लाइभ एउटा नमुना जाओस् नि त।
उहाँको त देखिरहेको त्यही पनि।
ल हजुर, तपाईँ पनि
कसको सुनाइदिउँ?
कसको कसको भन्दा
तपाईँ चाहना राख्नु ल। अब तपाईँ आज प्रकाश
मैले गरेको मध्ये कुन मनपर्छ होला त्यो हेरेको होला होइन।
मलाई मन परेको त एउटा
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ।
यो डाइलग चाहिँ जाओस् कि
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। दाङबाट काठमाडौँ आएको एउटा बिचरा चल्लोले प्रधानमन्त्री जस्तो मान्छेको ओरिजिनल क्यारिकेचर गर्ने मान्छेसँग बसेर तुरुन्तको तुरुन्तै उसलाई पनि ताजुब लागिसक्यो। यो कुरा देखेर मलाई बडो उदेक लागेर आउँछ।
दर्शक दुवैजनाले नमुना नमुना प्रस्तुत गरिसक्नु भएको छ होइन। अब अलिकति रमाइलो कुरा गरौँ। जस्तो तपाईँ त अहिले सोहरूदेखि लिएर होइन, अब भद्रगोलमा पनि व्यस्त हुनुहुन्छ होइन पछिल्लो समय,
मैले त गरेको छैन नि, हाँस्य व्यङ्ग्यमा शब्द चल्छ है।
चल्छ फेरि।
भन्नु त।
अनि दुवै कुरामा तपाईँ व्यस्त हुनुहुन्छ होइन। अब अहिलेको पछिल्लो व्यस्तता त्यो सँगसँगै कतातिर छ, किन केही समय अगाडि अस्ट्रेलिया पनि गएर आउनुभयो, अनि विदेश भ्रमणको कुराहरू के भइरहेछ?
विदेश भ्रमणको चाहिँ त्यस्तै रह्यो मेरो। अस्ट्रेलिया गएँ 4 वर्ष अगाडि, फेरि गएँ अस्ट्रेलिया गएँ, फर्केँ आएँ होइन। फेरि अरू देशको प्रक्रियामा चाहिँ जान्छ, त्यो कहिले कार्यक्रमै क्यान्सल भइदिन्छ, कहिले के भइदिन्छ, कहिले मेरो मिल्दैन। त्यही भएर अरू देशको कार्यक्रमहरू चाहिँ कुराकानीमै सीमित छ अहिलेसम्म।
अब म यता विष्णुलाई सोध्न चाहेँ होइन, तपाईँ उहाँलाई चाहिँ फर्स्ट टाइम कहिले देख्नुभयो? किनभने सुबोधजीलाई यो थाहा छ कि थाहा छैन, उहाँले पटक पटक यो कुरा भन्दै आउनु भएको छ कि उहाँ इन्सपायर भएकै तपाईँबाट अरे।
पक्कै पनि 3 वर्ष अगाडि मैले उहाँको भिडियोहरू हेरेको थिएँ होइन। समथिङ अब त्यति बेला पनि उहाँ नै क्यारिकेचरमा खतरै लाग्यो कि होइन, तर अलि इन्सपायर भन्ने कुरा यो चाहिँ रहेछ होइन, गर्नु रहेछ। दाईको बाटो चाहिँ ठिक छ है। अब दाईसँग पछाडि म पनि चेला हुन त के भएर चेला हुँदैन के हुन्छ र होइन दाई, त्यही भएर म पनि त्यही बाटोमा लागेँ।
जस्तो सुबोधजी तपाईँ पनि एक ठाउँबाट होइन स्ट्रगल गरेर आउनुभएको यहाँसम्म, आज तपाईँको कामलाई हेरेर कुनै व्यक्ति कुनै नयाँ प्रतिभा यसरी इन्सपायर हुँदा तपाईँलाई कस्तो लाग्छ आफूलाई?
हजुर, सिधै खुसी लाग्छ भनेर चाहिँ भन्ने उत्तर आउँछ होइन।
हजुर।
तर त्यसको पछाडि चाहिँ एउटा निकै ठुलो जिम्मेवारी थपिएको महसुस हुन्छ।
त्यसै गरी अब दर्शकवृन्द, अब हामी अलिकति उहाँ अलिकति आफू निखारेको एउटा चाहिँ क्यारेक्टर आर्टिस्ट भएको कारणले गर्दा पनि होइन, उहाँ भर्खर नयाँ प्रतिभा हुनुहुन्छ। अब तपाईँले चाहिँ उहाँको क्यारेक्टर हेरेर जज गर्नुपर्ने होइन, उहाँले अब किनभने उहाँले धेरैवटा क्यारेक्टर गर्न सक्नुहुन्छ भनेर उहाँले बताउनु भएको छ होइन, धेरै अन्तर्वार्तामा उहाँले गरि पनि सक्नु भएको छ। अब तपाईँले जज गर्नुपर्छ है उहाँले, तपाईँले चाहिँ पाले पाले उहाँलाई सुनाउनु पर्यो
मैले सकेसम्म गर्छु होइन, त्यति धेरै जजमेन्ट चाहिँ
र अनि त्यो जज गरिसकेर तपाईँले केही पनि दिनु पऱ्यो, केही इन्स्ट्रक्सन पनि दिनु पऱ्यो क्या उहाँलाई। ल
कसो गरिदिउँ गाईको मोटु पत्लु गरौँ ल ठिक छ।
ल अब मोटु पत्लुबाट सुरु गरौँ।
मोटु पत्लु फर्स्ट अफ अल पत्लुले है,
अरे अरे मोटू यार जल्दी सोचो, समोसा खाओ, शुरू हो जाओ।
भन्छ होइन। अनि पत्लुले फेरि अरे मोटुले,
अरे पतलू यार, खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती यार पतलू यार। अरे समोसे ल्याओ खुशबू।
अन्त त्यसै गरी फेरि हाम्रो को हुनुहुन्छ जोन र जोनको साथी, जोनको साथीले फेरि
भुस भुस क्या कविता के बात।
अरे कविता के बच्चे, कविता को छोड़ो और मोटू पतलू को ढूंढना शुरू करो। कौन बनेगा जोन, जोन बनेगा डन, इस डन को रोकेगा कौन?
त्यसै गरी फेरि को हुनुहुन्छ बक्सर भैया, एकछिन है, बक्सर भैया
ओए मोटू पतलू कैसे टकरा दिया, तुझको एक पंच दूंगा, ऊपर पहुंचा दूंगा।
गर्छ होइन। अनि त्यसै गरी फेरि चिङ्गम सर,
चिंगम, भारत माँ की कसम, हिंदुस्तान की कसम, जोन रुक जाओ, रुक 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 जाओ, डिक जाओ।
त्यसै गरी फेरि को हुन्छ धेरै हुनुहुन्छ।
अब भद्र गर्नु जुन त्यो बलेको क्यारेक्टरहरू अब यति चाहिँ बनाएको जजहरू।
ए यति जज गर्नु
यो के हुन्छ भने नि,
हजुर
यसलाई सिङ्गल सिङ्गल मैले यो गर्दैछु यो गर्दैछु यो गर्दैछु भन्दाखेरि त्यसमा कलात्मक देखिँदैन।
हजुर
कुरो बुझ्नुभयो?
स्टोरी नै
एउटा खालको कुनै कन्टेन्ट, विषयवस्तु, सन्दर्भ मिलाउनु पर्ने हुन्छ।
हजुर
जस्तो पर्फेक्ट 100मा 100 कुनै पनि क्यारिकेचर कसैको पनि मिल्दैन, 100मा 100 मिल्दैन।
हजुर हजुर
60 ओभर भयो भने मिलेको हामी मान्यता राख्छौँ हामी क्यारिकेचर गर्ने मान्छेहरूले।
हजुर
र विषयवस्तुले वेट एकदम तौल बोक्यो भने, विषयवस्तुले बोक्यो भने त्यो 60 जति भएपछि 60% चाहिँ क्यारिकेचर मिल्नुपर्छ, त्यसपछि एकदम एक्सिलेन्ट हुन्छ।
हजुर
भाइले गरेको लास्टमा बक्सर भैया र बक्सर भैयाभन्दा पछाडि चिङ्गमले यो दुईवटा चाहिँ अरूभन्दा अलिकति बढी मिलेको देखिन्छ।
हजुर हजुर
अनि अब हामीले पक्रिने भनेको थेगो पक्रिने हो।
हजुर
चिङ्गमले भनेकोमा चिङ्गमको पनि मैले गरेको मिल्दैन, चिङ्गमको पनि मैले जबरजस्ती गर्ने हो, कतिपय त्यस्तो अवस्था आउनसक्छ होइन।
हजुर
त्यसमा चाहिँ उसले दोहोऱ्याउने जुन छ नि त्यो चाहिँ उसले भाइले पक्रेको थियो होइन। त्यसमा कस्तो भन्छ, एउटै कुरालाई रिपिट गर्ने होइन, you are under arrest, you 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 यस्तो खालको जान्छ कि होइन, होइन रोक जाऊ, रोक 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 त्यस्तो खालको अलिकति रोकिने खालको त्योमा जान्छ होइन।
हजुर हजुर अब एउटा सन्दर्भमा तपाईँले मिलाइदिनु त उहाँलाई पनि अलिकति त्यो लाइभ हेर्दै गर्दा केही सायद त्यो
अहिलेको अहिले कहाँ ठाउँको ठाउँ मिलाउनु जान्छ, त्यो त चिन्तन गर्नुपर्छ, त्यो त गर्नुपर्छ होइन।
कुनै अरू कुनै एउटा कुनै एउटा मिलाउनु यसो।
जस्तो कि मैले पहिला एउटा के गरेको थिएँ भने, फेरि नेताहरूकोमा चाहिँ दाइलाई सक्दिनँ, म अरूमा चाहिँ सक्छु भन्ने पनि हुनसक्छ होइन, होइन।
हजुर नेता गरौँ, नेता गरौँ ल, नेता गरौँ, ल तपाईँ गर्नु नेताको ल सन्दर्भ मिलाउनु।
गिरिजा बाबुले फोक्सोको उपचार गर्नको लागि बिरामी हुनुहुन्थ्यो, उहाँ सिङ्गापुर जानुभयो।
हजुर हजुर
त्यतिखेर अनि मैले के एउटा स्टोरी बनाएँ भने, डक्टरले उहाँलाई भन्यो फोक्सोमा पानी जमाएको छ, अपरेसन गर्नु छ, फोक्सो काटेर फालिदिनुपर्छ, अर्को फोक्सो हाल्नुपर्छ भनेर डक्टरले भन्यो। उहाँले भन्नुहुन्छ
हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् डाक्टर साहब, तपाईँ राम्रोसँग हेर्नुहोस्, फोक्सोमा पानी नजमेर अर्कोकै केही जम्या हुन सक्छ। फोक्सोमा कसरी पानी जम्छ? फोक्सोमा पानी नजमोस् भनेर हामीले विभिन्न सन्धि सम्झौताहरू गर्दै आइरहेका छौँ, फेरि पानी कसरी जम्छ? यदि पानी नै जमेर छ भनेदेखि फोक्सो चोक्सो काटेर फालिदिनुहोस्, मलाई अरू कसैको फोक्सो हालिदिनुहोस्, अरू कसैलाई चाहिने भैँसीको फोक्सो हालिदिनुहोस्।
भनेर एउटा त्यो बनाएको थिएँ मैले।
हजुर हजुर
त्यो चाहिँ एकचोटि पूर्वदेखि पश्चिमसम्म
हजुर
त्यो पञ्च चाहिँ मैले काहीँ पनि नछुटाइकन गरेँ। त्यो राम्रो त्यो एउटा खालको भएको थियो, झट्ट सम्झेर मैले तपाईँलाई यो भनेको।
हजुर
अनि मोटु पत्लुको मैले पनि गरिरहेको छु।
हजुर एकदमै हो
अनि जाँदाखेरि स्कुलमा धेरै जसो बिक्ने भनेको स्कुलमा हो मोटु पत्लु होइन।
हो हो एकदम। हजुर
स्कुलमा चाहिँ यसको प्रयोग अलिक बढी गर्छु म।
हजुर हजुर
अब राजनीतिक कार्यक्रममा म गएँ भने त्यो मोटु पत्लु मलाई त्यहाँ काम नलाग्न सक्छ। मैले त्यहाँ फेरि अर्कै चाहिँ त्यहाँनिर कौटिल्यले के भनेका छन्, मनुस्मृतिमा के लेखिएको छ, पूर्वीय चिन्तन र पश्चिमी चिन्तनबिच के फरक छ, त्यो धेरै गहन अध्ययन गरेर त्यहाँ जानुपर्ने हुनसक्छ होइन।
हजुर हजुर
त्यस कारणले ठाउँ अनुसार चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हुनसक्छ होइन।
हजुर
भाइको चाहिँ जुन मेहनत छ, एक किसिमले कोसिस गर्ने जुन प्रयत्न छ, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। म पनि एउटा हास्य व्यङ्ग्यको विद्यार्थी हुँ, म एउटा विद्यार्थी, जुझारु विद्यार्थी हुँ म।
हजुर हजुर
यदि म जुझारु विद्यार्थी हुँदैन थिएँ भने मैले मेरो आफ्नो कमजोरी थाहा पाउँदैन थिएँ, मैले मेरो नम्बर कति आयो भनेर हेर्ने मौका पाउँदैन थिएँ।
हजुर हजुर।
त्यसले गर्दा हामी सधैँभरि विद्यार्थी नै भइराख्नुपर्छ।
ल अब तपाईँले चाहिँ नेताबाट सुरु गर्नु फेरि। अब चाहिँ सर र हजुर गर्नु छैन, अनि उहाँले लास्टमा चाहिँ भन्नुहुन्छ। ल सर सुरु, अब नेताबाट सुरु गर्नु।
कसो गरिदिउँ? त्यसै गरी उहाँकै डाइलग गरौँ होइन, उहाँलाई कस्तो लाग्छ होइन, चित्रबहादुर केसीको उहाँकै डाइलग। अब उहाँलाई एकदमै उहाँले गराइदिएको छु धेरै।
हो भनौँ भने त गाउँको मुखिया, नभनौँ भने त कुखुरा सोखिया। ल हेर्नुहोस् है उखान, चाहिने काग गराउने बित्तिकै थाहा हुन्छ कि यो काग गराएको भनेर। चाहिँ देखिरहनु भएकै छ नेपालमा चाहिँ मैले पहिले भने सङ्घीयता चाहिने टिक्नै सक्दैन। देखिरहनु भएको छ टाउकोले पुच्छर हल्लाउने ठाउँमा पुच्छरले टाउको हल्लाइरहेको छ। चाहिने आफैले खनेको खाल्टोमा आफै उदानु पर्नु बाहेक केही विकल्पै छैन भनेर उहाँले भन्नुभएको थियो।
ल अब अर्को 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 नेता।
त्यसै गरी अनि केपीजीको त भइसकेको छ होइन। त्यसै गरी को हुनुहुन्छ, पसन्ती हुनुहुन्छ होइन, सेवाजीको गरौँ न, सेवाजीको होइन।
के हावा कुरा हो यार, तपाईँ क्यारिकेचर भए मात्रै यार, क्यारिकेचर मात्रै गरेर पुग्छ। उहाँलाई पनि गरेर पठाउनुहोस्, अब उता उता अरूलाई पनि गरेर पठाउनुहोस्, रमाइलो भइरहेको छ नि यार। क्यारिकेचर भएर अब शेरबहादुर देउवाले लिएर बिचमा घुसाइ त कहाँ हुन्छ यार, हावा कुराहरू छ तपाईँका।
यति सर्ट। रामशरण महतको दाइको डाइलग बोलिदिउँ एउटा, के डाइलग थियो?
ए विकासको प्रक्रिया देख्नु भएकै छ चाहिँ काठमाडौँमा विकासको पुरै खानी छ चाहिँ अरू जिल्लामा पुग्दै पुगेको छैन। चाहिँ दाङ जिल्लामा पनि हेर्नुभयो भने विकासको खानी भन्ने ठाउँमा भुत्लो बाहेक केही पनि छैन।
यति सर्ट।
अब तिनवटा भयो है। चित्रबहादुर केसीकोमा तपाईँले के गर्नुहोस् सबभन्दा पहिला भने चित्रबहादुर केसीज्यूकै उहाँकै भाषण हेर्नुहोस्, उहाँको भिडियो हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस्, उहाँसँग उहाँको अनुसन्धान तपाईँको पुगेन, त्यो मैले गरेको टिपेर तपाईँलाई पर्याप्त छैन, त्यो उहाँको हेर्नुहोस्। त्यसपछि पछाडिको शेरबहादुर देउवाको गर्नुभयो, त्यो ठिकै छ। त्यसमा मैले के भने शेरबहादुर देउवाजी भन्नुभयो, तर देउवाजी केपीजी भन्छ, त्यो त प्रधानमन्त्री लेभलको हुँदो रहेछ।
होइन सरी
सुन्नु है। अनि त्यसपछि जुन पछिल्लो गर्नुभएको थियो त्यो चाहिँ अलिकति कस्तो भने त्यो एकदम बडो दुःख गरेर मैले धेरै टाइम लाएर चाहिँ प्रस्तुति गरेको हुँ।
जी भनेर।
त्यो लगभग मैले अरू कसैले गरेको त्यो सुनेको पनि छैन अहिलेसम्म। अलिकति म्याच भयो। सुरुमा मैले गर्दाखेरि ठ्याक्क केपी ओलीज्यूको र उहाँको चाहिँ आवाज छुट्याउनै मुस्किल पऱ्यो मलाई कि। प्रष्ट छ, छुट्टिन्छ, आवाज त छुट्टै छ नि, तर मैले गर्दाखेरि चाहिँ जुत्छ खालि है। जस्तो कि मैले बोल्ने क्रममा अलिकति छोटो मसिनो खालको भयो भनेदेखि चाहिँ नि अब सुन्दै जानुहोस्, मैले बोल्दै बोल्दै जाँदाखेरि चाहिँ नि अब हेर्नुहोस् थोरै अलिकति जुझेर लाग्छ कि होइन। अनि नुवाकोटको सम्पूर्ण राजनीतिको हिसाबले हेर्ने हो भने चाहिँ नि तपाईँको के हुन्छ भन्दाखेरि अलिकति त्यहाँ मिल्छ क्या होइन। अनि धेरै बहुत मिहिनेत गरेको त्यसमा। स्वरलाई अलग गराउन थाहा पाउनु नै सबैभन्दा मुख्य कुरो हो। अब हामीले चाहिँ खासमा क्यारिकेचरलाई ध्यान दिन्छौँ होइन। सुरुमा चाहिँ त्यो क्यारिकेचर हामीले निकाल्ने, आवाज निकाल्ने कुरा भयो। खासमा क्यारिकेचर भन्दो रहेनछ। इन्डिया पनि मिमिक्री भन्छ, अरू अरू देशमा पनि क्यारिकेचर भन्छ। सबै ऊ पेन्टिङ गर्नेलाई पो, यस्तो लेख्नेलाई पो क्यारिकेचर भन्दो रहेछ। हामी चाहिँ आवाज निकाल्ने क्यारिकेचर भनिरहेको छौँ होइन। अनि मेन कुरो भनेको त प्रेजेन्टेसनै हो, प्रस्तुति नै हो। समग्रमा प्रस्तुति हामीले दिँदाखेरि आधा जति कला र आधा जति सिर्जना दुईवटा कुरा हुनुपर्छ। यो कुरो मैले फेरि आफूभन्दा अग्रज मेरा मनोज दाजुबाट यो कुरा थाहा पाएको हुँ र मैले पनि महसुस गरिराखेको कुरा भनेको यही नै हो। र प्रस्तुतिलाई बलियो बनाउनको लागि कला र सिर्जना दुइटै कुराको चाहिँ बराबरी फ्युजन मिलाउनु पर्ने हुन्छ।
अब अलिकति सुबोधजी, अलिकति दर्शक अलिक त्यो रमाइलोपन अलिक आएन क्या अझै, किनभने तपाईँको त्यो देखिरहेको हो नि त पब्लिकले होइन, त्यो अलिक खोजिरहनु भएको छ कि पब्लिकले, फेरि हामीलाई फेरि कमेन्टमा गाली गर्नु होला होइन।
कमेन्टमा गाली गर्ने कुरा त त्यो म जिम्मा लिन्न, हेर्नुहोस् म जिम्मा लिन्न।
र म त रिक्वेस्ट के गर्न चाहन्छु भने जस्तो तपाईँ
तपाईँको पनि प्रस्तुतिमा कला र सिर्जना मिसाउनु पर्यो क्या, कुरो त्यही हो होइन।
हजुर जस्तो तपाईँ सिनारियो अनुसारले होइन अलिकति, किनभने तपाईँ पोलिटिकलमा पनि तपाईँ राम्रोसँग भिज्नु भएको छ होइन, त्यो भएको कारणले गर्दा चाहिँ अहिलेको किनभने तपाईँले अरू अन्तर्वार्ताहरू पनि सिनारियो मिलाएर तपाईँले बोल्नु भएको छ मैले हेरेँ अनुसार होइन। अब आजको हाम्रो अन्तर्वार्ता तपाईँले सिनारियो मिलाउनु पऱ्यो होइन, तपाईँले सिनारियो आज के मिलाउनु पर्छ भने हाम्रो विशेष रिक्वेस्ट होइन, अहिलेको जस्तो यो बजेट भाषणको विषयमा होइन, यो बजेटको जुन बजेट आयो अहिले, यो विषयमा धेरै किसिमको कुराहरू आइरहेछ, जस्तो प्रतिपक्षी दलबाट पनि धेरै कुरा आइरहेछ होइन।
खासमा त म बोल्नका लागि रहर गरेकै होइन।
तपाईँले चाहिँ हाम्रो नेता जस्तो केपीजीको कुरा आइहाल्यो होइन, त्यसपछि हाम्रो जस्तो प्रचण्डजी, त्यसै गरेर हाम्रो शेरबहादुरजी, हाम्रो रामचन्द्रजी, उहाँले चाहिँ के के भन्नुहुन्छ अलिकति कमेन्ट तपाईँले भनिदिनु पर्यो अलिकति बुझाएर सिनारी अनुसार।
प्रश्न कहाँनिर हो भने एक किसिमले अहिलेको बजेट जुन भाषण भयो, बजेट जुन तरिकाले विनियोजन गरियो, पूर्वदेखि पश्चिमसम्म बजेट छरियोस्, पैसा छरिनुपर्छ, पैसाको काम हुँदैन। एडम स्मिथले पनि के भनेका छन् भने पैसा हुनु र नहुनुमा केही फरक पर्दैन जबसम्म पैसा प्रयोगमा आउँदैन। त्यस कारणले तपाईँले विकसित देशहरूको चाहिँ अर्थ सञ्चालनको प्रक्रिया तपाईँले हेर्नुभयो भने कुनै पनि क्षण कुनै पनि समय पैसा फ्रिज भएर बस्दैन, रोकिँदैन। तर नेपालको जुन अहिलेको बजेटको जुन प्रक्रिया, जुन बजेट भाषण तपाईँले हेर्नुभयो भने राज्यले केन्द्रमा मात्रै पैसा किन थुपारिराखेको छ भन्ने कुरो तपाईँले बुझ्न सक्नुपर्छ भन्ने मेरो भनाइ हो। किनभने स्वायत्त शासन प्रणाली हामीले सङ्घीयतालाई चाहिँ गाउँमा सिंहदरबार गाउँ गाउँ भनेर हामीले पठाइसकेपछि गाउँमा पैसा पुग्नुपर्छ, तर पैसा एकैचोटि गुजुल्टिएर जुन बसेको छ यो हिसाबले चाहिँ विकास प्रक्रिया अवरुद्ध हुन्छ र स्वायत्त भनिएका निकायहरूमा पैसा पुर्याउनुपर्छ। एउटा सांसदको नाममा 4 करोडसम्म पैसा दिने, तर त्यो 4 करोड चाहिँ गएर फेरि प्रयोगमा नआउने, त्यस हिसाबले गरिएको यो गुजुल्ट्याएको बजेटले कुनै पनि काम गर्दैन। र अझ मैले भन्नुपर्ने कुरा त के हो भने बुढी गण्डकीमा जुन ठेकदार निकाल्ने र आफ्नो प्रकारको जुन मान्छे राखेर जुन अवरुद्ध गरिएको छ विकासका प्रक्रियाहरू, त्यसलाई सञ्चालन गर्नुपर्छ होइन। र तपाईँ के भन्नु भने नेपालको आर्थिक आय जुन हिसाबले वृद्धि हुनुपर्ने, भ्याउतो उफ्राएको गतिमा जानुपर्ने, त्यो हुन सकेको छैन। म पछिल्लो समय युरोपका विभिन्न देशहरूमा गएँ, लक्जेम्बर्गको वार्षिक आय हेर्नुहोस् तपाईँ, नेपालको वार्षिक आय हेर्नुहोस्, कति फरक छ, कति छ तपाईँ आफै पत्ता लगाउनुहोस्। नेपालमा जन्मिने मान्छेले जन्मिँदै 28,000 रुपियाँ ऋण लिएर जन्मेको, त्यो ऋण कसरी तिर्ने भन्ने बारेमा पनि बजेटले एउटा वार्षिक कार्ययोजना बनाएर मात्रै पुग्दैन, दीर्घकालीन विकासको सोचाइ राखेर अगाडि बढेको प्रष्ट रूपमा देखिँदैन। अब के भन्नुहुन्छ?
अब म सोध्छु है तपाईँलाई, जस्तो है अब म सेवाजी सोध्छु है त, है सेवाजी, तपाईँको भनौँ न पार्टीले अहिले जुन सरकार, अहिले वर्तमान सरकारको बजेटलाई तपाईँको पार्टीका नेताहरूले किन विरोध गरिराख्नु भएको छ? उहाँहरूले एकदम यो ठिक छैन भनेर विरोध गरिराख्नु भएको छ संसद भवनमै, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले उहाँहरूलाई विरोध गर्नु भनेर भने पनि छैन। किन विरोध गर्नु यार? गरिराख्नु भएको छ कम्युनिस्ट सरकारले, आज गरेको छ। गगन थापा बुरुक बुरुक उफ्रेको छन्, गगन थापाले म नउठ्नु भने मैले कम्युनिस्ट सरकार होइन, यो कम्युनिस्ट सरकार हो भनेर। ए बाबा हो त, जनताले बुझ्नु पऱ्यो नि, जनताले थाहा पाउनु पऱ्यो नि। त्यस कारण विरोध गर्ने कुरा छैन, विरोध हामीले केही पनि गरेको छैनौँ। उहाँले काम खुरु खुरु काम गरेको, मेरो घाँटी चिप्लै फेरि खुरु खुरु काम गर्दा हुन्छ, खुरु खुरु काम गरोस्। उहाँहरूले ल्याएको समृद्धि हामीलाई काम नलाग्ने होइन, जसले समृद्धि ल्याए पनि ल्याओस् न, ए बाबा ल्याओस् न, के फरक पर्यो?
तर तपाईँहरू त अहिले फेरि भनौँ न उहाँलाई चाहिँ
लामो नसोध्नुहोस् यार, जबरजस्ती गरेर खोज्दै तपाईँ यार, इन्टरभ्यू हो नि हो, यो के पैसा आउने कार्यक्रम हो यो यहाँ?
धन्यवाद।
त्यसो अब अन्तिममा चाहिँ प्रचण्डजीलाई सोध्न चाहन्छु होइन, जस्तो अहिले प्रतिपक्षी दलले चाहिँ तपाईँको यो सरकारको चाहिँ बजेटलाई एकदम विरोध गरिराख्नु भएको छ, थुप्रै नेताहरू होइन बोलिराख्नु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेर स्वर्गीय मदन भण्डारीले भन्नुभएको छ। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। उहाँले भन्नुभएको छ कि कम्युनिस्ट एउटा शक्ति हो, राजा अर्को शक्ति हो, त्यसकारण चाहिँ राजा र कम्युनिस्टका बिचमा निकै ठुलो भिन्नता छ भनेर उहाँले भन्नुभएको थियो। तर अहिले आएर हेर्ने हो भने कसले विरोध गर्छ, कसले पछाडि बोल्छ, त्यो त म त्यहाँ कुरा काट्न पनि चाहन्न। हेर्नुहोस् चितवनमै के भयो, अहिले निकै ठुल्ठुला घटनाहरू पूर्वदेखि पश्चिमसम्म घटिरहेकै छन्। गृहमन्त्रीले समेत पार लाउनु नसक्ने गरी जुन घटनाहरू भएका छन्, यो निकै ठुलो षड्यन्त्रका बावजुद भएको हो भन्ने लाग्छ। र कोही न कोही चाहिँ राजा र कम्युनिस्टका बिचमा पनि तादात्म्य सम्बन्ध त छैन भन्ने चाहिँ प्रश्न चिन्ह उठ्दै गएको चाहिँ म पाउँछु।
दर्शकवृन्द, यो अब उहाँको एकदम आयो यहाँ, एकदम रमाइलो पनि भयो होइन। अब हामी अलिकति अन्त्यतर्फ पनि छौँ होइन। अब म तपाईँको फेरि एक दुईवटा क्यारिकेचर राख्छु होइन, त्यसपछि हामी आज कार्यक्रममा अन्त्यतिर हुन्छौँ।
एकदम।
अब नेताहरूकै गरौँ कि मलाई नायकहरूको पनि ठिक छ। त्यसमा नायकको एउटा गरौँ होइन, गायकको एउटा गरौँ ल त। अनि नायकको श्रीकृष्ण श्रेष्ठको है।
औ लाठी, ए लाठी, कसले भने तिमीलाई म छोडेर गएँ भनेर? म अझैसम्म जिउँदैछु बुझ्यौ, म तिम्रो मनमा छु, म तिम्रो नेपालमा छु। ए लाठी, मलाई नेपाल भनेको हेर्ने ठुलो इच्छा छ, कहिले भन्ला नेपाल?
यति सर्ट। गायकको सम्बोधित बास्कोटा गरौँ नि त होइन।
छब्ब छब्ब नाचिदेऊ साधु, यसपालि त झै पार्ने झै पार्ने, मुसु मुसु हाँसिदेऊ साधु, यसपालि त झै पार्ने झै पार्ने।
सर्ट।
अब यो हाम्रो के अरे बल्छी धुर्वे र खड्काजीको कन्भर्सेसन थियो नि, एकदम सायद त्यो उहाँलाई मन पनि पर्छ।
ल बल्छी धुर्मेको।
खड्काजी, तपाईँको त्यो दुई शब्द गीत यसो सुनाउनु पऱ्यो कि मलाई, यसो माछा मार्न गएको बेला सुन्ने हुन्छ
भनेर होइन। अब खड्काजीले
बल्छीजी झ्याप्प चाहिँ तपाईँलाई गीत सुनाउनु पर्यो भनेर आउँदै थिएँ, हेर्नु बाटोमा मिडियाले झ्याप्पै समातेर जुत्ता त कचलिहाल्यो नि, जुत्ता पोलिस गर्नु पर्यो भनेर पोलिस गर्न गएको रङ लगाएर मरेछ।
हजुरलाई कस्तो लाग्यो भन्नुहोस् अब।
सम्झित बाँसकोटाज्यूसँग चाहिँ मेरो एउटा नरमाइलो घटना छ, त्यो सुनाउँदिनँ होइन।
हजुर
त्यो भन्ने मात्रै।
हजुर
अनि गीत गाउनको लागि चाहिँ मेरो त्यो स्केल मिल्दैन, त्यो कारणले गर्दाखेरि गीतका प्रायः कमै क्यारिकेचरहरू मैले गर्छु। त्यसो सुरुमा गरेको कुन थियो त्योभन्दा अगाडिको सेकेन्ड सेटको, त्यो चाहिँ उहाँ एकजना सबैले मानेको आदरणीय फेरि व्यक्ति त हुनुहुन्छ, स्वर्गीय भइसक्नुभयो।
श्रीकृष्ण श्रेष्ठ।
अनि त्यो कारणले गर्दाखेरि उहाँलाई उडाउने पनि ठाउँ छैन, उहाँलाई व्यङ्ग्य गर्ने सटार हान्ने ठाउँ पनि छैन जस्तो लाग्छ। अनि मैले यसपटक दार्जिलिङ जाँदाखेरि नाना पाटेको क्यारिकेचर गरेँ। अघि पछि मैले यताउति गरेको पनि थिइनँ, त्यहाँनिर गरौँ गरौँ जस्तो लाग्यो मलाई।
थोरै सुनाउनु मिल्छ?
त्यहाँ मोदीको पनि गरेँ मैले, त्यहाँ मैले पवन चामलिङको पनि गरेँ सिक्किमका होइन।
नाना पाटेकरको थोरै सुनाउने। हजुर हजुर, नाना पाटेकरको चाहिँ थोरै एक टुक्का मात्रै भयो। तपाईँले कुरा निकालिहाल्नु भयो, मैले
आ गए मेरे मौत के तमाशा देखने, अब मुझे लटका देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर ये मेरा भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी ये नाम अर्धांगी बुझली एक दिन इसी देश का मौत का तमाशा इसी खामोशी से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। पहले राजा महाराज को गुलामी की, फिर अंग्रेजों को, फिर गद्दार नेताओं को और गुंडों की। धर्म के नाम पर ही तुम्हें काटे, एक दूसरे को गले काट रहे हो, काटो काटो। ऊपर वाला भी ऊपर से देखता होगा तो उसे शर्म आती होगी, सोचता होगा मैंने सबसे खूबसूरत चीज बनाई थी इंसान, इंसान। नीचे देखा तो सब कीड़े बन गए कीड़े। रेंगते रहो, रेंगते रहो, सड़ते रहो और मरो। आए यार गए, खेल खत्म, कुछ ये मालूम नहीं, कन मरे मालूम नहीं। यो चाहिँ धेरै लामो छ सर, यो अहिले पार लाग्दैन, यहाँभन्दा बाँकी पछि नै रहोस् होइन।
कति लामो। हजुर, यो नयाँ चिज भयो दर्शकहरूलाई चाहिँ अलिकति।
नयाँ हुन्छ, तर अब म चाहिँ नयाँ भयो भनेर फ्याट्टै देखाइहाल्नलाई पनि अलिकति अप्ठ्यारो मान्छु, लाज मान्छु, किनभने मेरो बेच्ने चिज हो। अनि पवन चामलिङ अहिले गुल्टी पापा खेल्नुभयो होइन, म 25 वर्षदेखि उहाँको सत्ता ढलो। म सिक्किम जाने रहर थियो, उहाँले नबोलाए पनि अर्को आउने उहाँलाई जितेर आउने गोलेज्यू हुनुहुन्छ, उहाँले पनि मलाई बोलाउनुहुन्छ भन्ने आशा छ। जसले बोलायो नि मलाई त बोलाए भयो होइन। अनि सुनाउँछु नि त म, यहाँ झन् मुड आएको बेला चाहिँ तपाईँ उता लाने।
अब हामी अन्त्यमा होइन। हजुर,
पवन चामलिङको भाषण मलाई मन पर्यो। चुनाव आउने बेला उहाँले भन्नुभएको रहेछ कि गाई बाँड्दैछौँ गाई हो, अनि त्यहाँदेखि फेरि भैँसी बाँड्दैछौँ भैँसी। अनि जुन छ नि यहाँको यो हाम्रो बुढाहरूले पनि सोच्नु नि हो यो कुरा, अब साह्रो के भएको हो। अनि त्यहाँदेखि यो पाडे गाई पालौँ न, पाडे गाई जुरो पल्टङ्ग पल्टिन्छ नि, जुरो नभएको गोरु त जोत्नु मिल्दैन त। अनि पाडे गाई पालौँ, गोरु पनि बाँड्नु खोजेको तर गोरु नपाएर नि। अनि त्यहाँदेखि बाख्राको पाठा बाँड्दैछौँ, सुँगुरको पाठाहरू पनि बाँड्दैछौँ। अनि बाहुन जातिहरूले पनि लानु नि, छुनु नमिले पनि परैबाट हान्नुपर्छ। अनि त्यहाँदेखि मैले यो हाम्रै सरकारले दिन लागेको है फेरि। अनि गाई पाल्नु, गाई लगेर फेरि त्यो बाछी जन्म फेरि भने फेरि अन्त नबेच्नु नि, फेरि यहीँ नै हाम्रै सरकारले दिनु, सिक्किमै हामी बेच्छौँ नि। अनि त्यहाँदेखि फेरि मेरो फोन आयो कि, अनि त्यहाँदेखि के भयो भन्दै थियो कि
त्यसै अब म तपाईँलाई जहाँ जाँदै होइन एक दुईवटा मात्रै क्वेसन राख्छु होइन, उहाँलाई एडभाइस पनि छँदैछ। जस्तो अहिले जुन क्यारिकेचर गर्ने जुन आर्टिस्टहरू जुन तपाईँहरू जस्तो हुनुहुन्छ होइन, तपाईँ होइन, उहाँलाई चाहिँ कलाकारको एउटा दर्जा दिइँदैन भन्ने पनि कुरा आइरहेछ होइन। कहीँ कतै त्यो कुराको प्रभावले गर्दा तपाईँले भद्रगोलमा इन्ट्री गर्नुभएको त होइन, किनभने भद्रगोलमा तपाईँ आइसकेपछि त तपाईँको आफ्नै एउटा किसिमको परिचय बन्यो एकदमै भन्ने होइन, त्यो साथ इस्टाब्लिस पनि हुनुभयो, कहीँ कतै त्यो चिजको प्रभाव त्यहाँनिर पऱ्यो त होइन?
पहिला म मेरो प्रश्नको उत्तर दिन्छु, त्यसपछि उहाँसँग पछि कुरा गरौँला नि होइन। मलाई पछिल्लो समय एउटा फलैँचा इन्टरटेनमेन्टले मेरो इन्टरभ्यू अलिक गहन तरिकाले लिएको छ। त्यसमा पनि मलाई चाहिँ सुबोध गौतम एकदमै भनेर जोडेको छ होइन। अलिकति अप्ठ्यारो छ यहाँ बोल्दाखेरि पनि।
तर म जे हो त्यही नै बोल्ने मान्छे हो, त्यही भएर मलाई डर पनि लाग्दैन। भद्रगोलबाट मलाई जति सुबोध गौतम भनेर चिन्थे मान्छेहरूले, भद्रगोलबाट धेरै मान्छेले चिने, यो अनुहारलाई चिनेका हुन्। जस्तो कि तपाईँ आफू पनि अनुभव गर्न सक्नुहुन्छ, मलाई चिनेको मान्छेले भद्रगोलबाट चिनेका, प्राय भद्रगोलबाट मात्रै चिनेका मान्छेहरूले चाहिँ मेरो नाम थाहा पाएका हुँदैनन्, यो एकदमै हो भन्ने हुन्छ होइन। तर मेरो चाहिँ पुरानो जुन एउटा जनसम्पर्क छ त्यो चाहिँ फेरि सुबोध गौतमकै नामबाट चिनिएको छ। र मैले अहिलेसम्म जे जति सम्पर्कमा सम्बन्धमा रहेर काम गरिरहेको छु, सुबोध गौतमकै परिचयले, सुबोध गौतमकै नामले चाहिँ मैले अहिले काम पाइरहेको छु। र यदि सुबोध गौतम थिएन भनेदेखि एदुमे पनि हुँदैन थियो होला जस्तो चाहिँ मलाई लाग्छ, मेरो चाहिँ फिलिङ हो यो। र मलाई सुबोध गौतम भनेर चिन्ने पनि हुनुहुन्छ, एदुमे भनेर चिन्ने पनि हुनुहुन्छ होइन, अरू चिज भनेर चिन्ने पनि हुनुहुन्छ। मैले नाटकमा पनि काम गरेको हो होइन, मैले फिल्डमा स्टेजमा त मैले प्रायः जसो काम गरिराखेँ। त्यो कारणले गर्दाखेरि जुन कलाकारिताको हिसाबले चाहिँ भन्ने हो भने एदुमेबाट मात्रै चाहिँ म आफ्नो पनि सन्तुष्ट हुन सक्दिनँ, किनभने एदुमे त एउटा सानो एउटा पाटो हो, तर त्यसले चाहिँ अगाडि ल्यायो, चिनायो, त्यो कुरा म मान्छु होइन। तर कलाकारिताको हिसाबले चाहिँ एदुमे पूर्ण छैन भन्ने चाहिँ मेरो आन्तरिक बुझाइ छ। किनभने कलाकारिता भनेको व्यापक क्षेत्र हो, हाँस्य व्यङ्ग्य भनेको व्यापक क्षेत्र हो, एदुमे भनेको एउटा अंश हो, तर महत्त्वपूर्ण अंश हो।
अब जहाँ जाँदै तपाईँले चाहिँ उहाँको सबै प्रस्तुति हेरिसक्नु भएको छ होइन, आफ्नो आँखा अगाडि तपाईँले आफ्नो मूल्याङ्कन पनि दिइसक्नु भएको छ होइन, केही कमेन्ट पनि गरिसक्नु भएको छ। अब जहाँ जाँदै चाहिँ उहाँको एउटा भविष्यको लागि होइन, किनभने उहाँ चाहिँ एउटा कलाकार बन्छु भनेर सपना बोकेर काठमाडौँ आउनु भएको हो होइन, हजुर एकदम फ्यान हुन्छ।
एकदमै फ्यान हुनुहुन्छ होइन,
र तपाईँले चाहिँ एकदमैकै क्यारेक्टरमा उहाँलाई चाहिँ एडभाइस दिनुपर्छ पुरै, किनभने तपाईँ पनि उहाँको त्यो फ्यान हो नि त होइन, त्यो क्यारेक्टरको एकदम फ्यान हो होइन, तपाईँ त्यो क्यारेक्टरमा उहाँलाई फुल एडभाइस।
पाहुना एकछिन पेल जाओस् अनि।
प्लेन आएको कारणले गर्दा अलिकति डिस्टर्बेन्स भयो होइन। ल अब चाहिँ प्लेन गइसकेको छ, अब तपाईँले उहाँलाई फुल क्यारेक्टरमा दिनुहोस् एडभाइस।
अनि हेलो भाइ, के छ तपाईँको हालखबर?
एकदमै ठिक दादा।
एकदम त ठिक छ नि। अब दाङतिरका अब प्याला प्याला चाहिँ अब ती अब केराका कोसाहरू कति खाइयो होइन, अब त्यहाँनिर अब घारीपट्टि कति सुत्यो, त्यो कुरो हुन्छ नि त। अब दाङको भाषा त छुट्टै छ नि त, हामी पनि जान्दछौँ न त्यहाँनिर।
म चाहिँ केराघारीमा जन्मे होइन नि त, केरादेखि
ठिक छ, केही छैन। अब मैले भन्न खोजेको चाहिँ तपाईँको यो त्यो क्यारिकेचर गरेको चाहिँ तपाईँको धेरैवटा चाहिँ मिलेको छैन क्या, धेरैवटा मिलेको छैन, एक दुईवटा मिलेको छ। अब नमिलेकालाई मिलाउने, नआत्तिने, फेरि कुरो त्यति हो। यहाँ उहाँले भन भनेर मात्रै भनेको, नभए त म पैसा बेगर त भन्ने मान्छे होइन नि त्यो, फेरि यो क्यारेक्टर हो नि फेरि है। अब यो धेरै त्यसमा तपाईँले चाहेको त्यति थियो नि होइन। के छ भने सिक्ने बेलामा नआत्तिनु रे, बिक्ने बेलामा नमात्तिनु रे। यो चाहिँ मैले मेरो डायरीमा लेखेर राखेको छु। हो, यस्तै चिजहरू चाहिँ राख्नु पऱ्यो, डायरीमा पनि राख्नु पऱ्यो र आफूले मनमा पनि दिमागमा पनि राख्नु पऱ्यो होइन। म फेरि खुब जान्ने भएर जिम्मै लिएर भने जस्तो तपाईँले नबनाइदिनुहोस् होइन। ए भाइसँग त मेरो अब पहिलोचोटि भेट भएको छ, फेरि अप टु डेट पनि हुन्छ होइन। सब कुराहरू मैले चाहिँ सबैले सुन्ने गरी भनिदिनुपर्छ भन्ने पनि छैन, उहाँसँग पनि सिङ्गल सेन्ट पनि भन्छु म होइन। र मेन कुरा भनेको म यो क्षेत्रमा घोटिएर लागेको भनेको 12 वर्ष भयो। तर पनि के छ भने मेरो चाहिँ स्थिति आर्थिक अवस्थाको हिसाबले हेर्नुहुन्छ भनेदेखि अरूले डाह गर्ने हो कि अरूले लोभ गर्ने हो त कोही पनि मान्छे आफूसँग सन्तुष्ट हुँदैन। संसारको दुःखको कारणै त्यही। म त फेरि बुद्धको विपश्यना पनि मैले लिएको छु सर 10 दिन, तपाईँको एक दिन त त्यत्तिकै जान सक्छ मलाई फुर्न थाल्यो भने। अनि आफूसँग सन्तुष्ट रहनु पर्यो। सबभन्दा कुरो म एउटा मात्रै भन्छु, आफ्नो परिचय सबभन्दा पहिला आफूले पाउनुपर्छ है। आफ्नो परिचय आफूले पाउने, मसँग के कति क्षमता छ, म के गर्न रुचाउँछु र मैले के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ आफूले आफूलाई सोध्ने हो र आफ्नो जज आफै हुने हो। अर्कालाई जज बनाएर कोही पनि अगाडि जान सक्दैन। त्यो त देखाउने प्रतिस्पर्धा मात्रै जज बनाउने हो क्या सर। त्यस कारणले गर्दाखेरि तपाईँभित्रको क्षमता मैले देख्न सक्दिनँ, तपाईँले आफैले पत्ता लगाउनुपर्छ। त्यो तपाईँलाई जिम्मा भयो, त्यो काम भयो। बाँकी बाहिर गरेका प्रस्तुतिहरूको मात्रै जज हामीले गर्न सक्छौँ, भित्रको आन्तरिक जज मेरो जज अरूले गर्न सक्दैन, तपाईँको जज म गर्न सक्दिनँ। त्यो कारणले गर्दा म हास्य कलाकार बन्छु भनेर तपाईँ लाग्नुहुन्छ भने लाग्नुहोस्। र म चाहिँ हास्य कलाकार बन्छु भनेर लागेको थिइनँ।
बन्छु यस्तो, म कलाकार हुन्छु भन्ने नि थिएन। ऊ पर मान्छे नाच्यो भनेदेखि मलाई यहाँ यस्तो लाज लाग्थ्यो नि, अहिले पनि नाच्न चाहिँ सक्दिनँ म फेरि होइन। अनि हरेक कुराहरू कामले काम सिकाउँदै जाने रहेछ होइन, सिकिसकेर गर्ने होइन रहेछ, गर्दै सिक्दै गर्ने हो रहेछ। यति कुरा बुझेर भयो नि कति कुरा जान्ने होइन। अहिले भनेको पनि 4-5वटा मध्ये त आइहालेँ होइन। एउटाले काम गर्ने, एउटाले एक वर्ष काम गर्छ, कम्तीमा पनि एउटा लगाएर एक हप्ता काम गर्नु, त्यसपछि फेरि त्यो काम सक्यो भने अर्को लिन आउनु, लेखेर दिउँला अथवा मेसेन्जरमा पठाइदिउँला, त्यो के भएर होइन।
मनमा फुलेको छ उहाँलाई मनदेखि हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ अब मनबाट उहाँलाई के भन्नु?
उहाँले मलाई यति भयो यत्रो टाइम मिलाइदिनु भयो होइन। म पनि अब उहाँदेखि आएको, अनि अब उहाँ जस्तो मान्छेले टाइम मिलाउनु भनेको त अब ठुलो कुरा हो होइन।
होइन यस्तो हुन्छ, मेसेन्जरमा चाहिँ खाना खानुभयो, सन्चै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ होइन, कहिलेकाहीँ अलिकति त्यसमा अलिक झुन्डिराख्न र मलाई नि रहर पनि लाग्दैन, अलिक झ्याउ लाग्छ त्यो चाहिँ होइन। दिनको एकचोटि मसँग भेट्नु, यदि मबाट राहत मिल्छ भन्ने लाग्छ भनेदेखि दिनको एकचोटि भेट्न सकियो, अथवा सोच फोनमा एकचोटि कुरा गर्न सकियो आवश्यक पर्दाखेरि, त्यो सहयोग मबाट हुन्छ, अरू त केही पनि हुँदैन।
जसो पनि आज हामीले दुवैजना व्यक्तिसँग कुराहरू, सुबोध गौतम, त्यसै गरी विष्णुराज केही छ
त्यस्तो त केही छैन, क्वेसन त छैन, अब छैन।
तपाईँलाई केही छ अब?
केही छैन, अब एकजना साथी पाइयो होइन, अब सँगै काम गर्ने मौका पनि पाइन्छ होला, त्यही हो।
हजुर, जसो पनि आज हामीले कुरा गऱ्यौँ चर्चित क्यारिकेचर आर्टिस्ट, त्यसै गरेर कलाकार सुबोध गौतम, त्यसै गरी नयाँ प्रतिभा विष्णुराज मगर, जुन केही दिन अगाडि मात्रै दाङबाट आउनु भएको छ, उहाँलाई नै भेट्ने भनेर एउटा इन्सपायर उहाँ नै हुनुहुन्थ्यो, इन्सपायर पर्सन होइन। र दुवैजनाको भेट भएको छ, तपाईँ पनि सन्तुष्ट हुनुभएको छ र तपाईँले पनि धेरै कुरा एडभाइस दिनुभयो होइन, र आगामी दिनमा पनि मद्दत गर्छु भनेर पनि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ र त्यो चिजले पक्कै पनि उहाँलाई मद्दत पुऱ्याउला होइन। र अब तपाईँ दुवैजनाले यति बेला हाम्रो दर्पण मिडिया मार्फत, त्यसै गरेर रातो पर्दा टिभी मार्फत तपाईँहरूलाई यति बेला हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू त मैले के भन्ने हो र, भन्ने चाहिँ सबै तपाईँले भन्नुभयो। अब बोल्ने बेलामा बिच बिचमा झ्याप झ्याप बत्ती पनि गयो, माथि प्लेन पनि आयो, अलिअलि डिस्टर्ब पनि भयो होला। के भन्नु अब, भनेको त्यति धेरै छैन, भनेको चाहिँ सबै भनिसक्यो। काहीँ काहीँ अब चाहिँ नभने पनि हुन्थ्यो भन्ने जस्तो लागेको ठाउँमा स्वास्थ्य कमेन्ट गर्नुहोस्, मन परी लेखेर चाहिँ बेइज्जत नगर्नु होला। धन्यवाद हेरिदिनु भएकोमा। तपाईँको समय हामीले धेरै समय लियौँ, हुन त हामीले पनि दियौँ नि, के मतलब हो बाले फरेर।
प्रश्न कहाँनिर गयो भने सम्पूर्णले युट्युब च्यानलबाट हामीलाई हेर्नुभयो, साथ दिनुभयो। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्ने मेरो भनाइ हो। यति छ।
प्रश्न कहाँनिर हो भने तपाईँहरूले यतिन्जेल हेरिदिनु भयो, तपाईँहरूले हेरिदिएकोमा के भनेको थियो भाइले भनेको बिर्सेँ, तर पनि म यो भन्न चाहन्छु, लाइक कमेन्ट र सेयर गरे गर्नुहोस्, नगरे पनि गर्नुहोस्। धन्यवाद।
अब एकदमै पारा पनि यो पनि फेरि
नगरे पनि गर्नुहोस् भने तपाईँले झन् बोनस दिएको, भाइले त्यो गरेको भएर त्यसैमा मैले बोनस दिएको
यो चाहिँ प्रेमजीको पनि रिक्वेस्ट हो, प्रेमजीको पनि रिक्वेस्ट हो यो चाहिँ।
होइन। के पारा हो यी प्रेमजीको, प्रेमजी नाम मात्रै प्रेम राख्ने, लभ गर्नुहरू छैन, बिहे गर्नु छैन, प्रेम मात्रै राखेर हुन्छ, नामै उल्टो राखेर हुन्छ नि। जो प्रेमै गर्न जान्दैन उसको नाम प्रेम हुन्छ। हो, जसको नाम के अरे, जसको सिङको कुरो छोडिदिउँ न, जोसँग पैसै छैन, धन सम्पत्ति धनबहादुर त्यसको नाम, हो, जसको कानै छैन, कान सुन्दैन उसको नाम कर्णबहादुर भने जस्तो भयो नि त।
जसको सिङ छैन
यहाँ त कस्तो भयो भन्नु होला भन्दाखेरि चाहिँ क्षयरोग केन्द्र भन्ने छ नि त। क्षयरोग केन्द्र भनेपछि त क्षयरोगको केन्द्र त त्यहाँ थुप्रिने भयो नि त। क्षयरोग निवारण केन्द्र हुनु पर्यो क्या, होइन होइन, प्रेम विथआउट भन्ने हुनु पर्यो। अब त्यो तरिकाले चाहिँ जानु पर्यो ल त।
दर्शक पनि
सही कुरो भन्ने त भयो,
होइन, के पारा हो, सही सही भनेको छ, हेर्दा इन्सपेक्टर जस्तो छ मान्छे, के पारा हो यो?
दर्शक पनि अन्तर्वार्ता एकदम लम्बिनेवाला छ, त्यो कारणले गर्दा अब हामी टुङ्ग्याउँछौँ। तपाईँ दुवैजनालाई दर्पण मिडियाको टिम र रातो पर्दा टिभीको टिमबाट धेरै धेरै धन्यवाद, हाम्रो समय दिनुभयो त्यसको लागि thank you so much.
ल, दर्पणलाई यति अर्पण गरियो, रातो पर्दा त छँदैछ है।
तातो भइरहेछ सधैँ। ल thank you.
ल।